नमस्ते सबैजनालाई मिठो सम्झना छ। म अहिले यति बेला तुलसीपुरमै छु। तुलसीपुर बजारदेखि अलिकति भित्र गाउँमा छु। यो गाउँमा हिँड्ने क्रममा यो एउटा छहारी छ, पिपल मुनि बस्ने चौपारी रहेछ। थकाइ लाग्यो, म संयोगले यहीँ बसेँ। एकजना दाई पनि यहीँ हुनुहुन्छ, देखेँ मैले, कालिकोटी दाई हुनुहुन्छ उहाँ। अनि साथमा यो भारी छ उहाँको। अनि मैले थोरै भलाकुसारी गर्दै जाँदा उहाँको अलिक खुसी लाग्यो र सँगै यो भलाकुसारी दाई भिडियो खिचाउन भन्दा उहाँले सहर्षै मानेपछि मैले थोरै उहाँसँग भलाकुसारी गरिरहेको छु। दाई, तपाईँको नाम के हो?
मेरो हंस सन्ज्याल।
हंस सन्जेल।
हजुर।
घर कहाँ भन्नुभयो?
घर पहिला कालीकोट हो, अहिले चाहिँ बसाइ सुर्खेत।
हजुर, पहिला कालीकोट, अहिले सुर्खेतमा हुनुहुन्छ।
हजुर हजुर।
अनि यो भारी बोकेर हिँड्नु भएको छ, अहिले यहाँ तुलसीपुरमा हुनुहुन्छ। तुलसीपुर कहाँ बस्नु भएको छ?
बस तुलसी बसाएर बस्छौँ भनौँ न।
बस पार्कमा बस्नु भएको छ। कति भयो तुलसीपुरमा बस्न थालेको?
2 वर्ष भनौँ न।
2 वर्षदेखि यहीँ हुनुहुन्छ।
हजुर, 2 वर्ष
अनि यस्तो भारी बोकेर देशका विभिन्न ठाउँमा पनि जानुभयो भन्नुभयो अघि, कुन कुन ठाउँ जानुभयो?
हजुर। जानु त गइयो, बेनी बागलुङ गइयो होइन, त्यसपछि गएर मुस्ताङसम्म पुग्यो होइन, नारायणघाट अनि गएर 2 वर्ष 3 वर्ष बसियो, लगातार 3 वर्ष बसियो।
नारायणघाटमा।
हजुर। तर त्यस्तो प्रगति त केही पनि भएन होइन। अब भन्नु अलिअलि सन्तुष्टि जति थोरै थोरै भनौँ, चित्त बुझाउनु सक्छ।
कति वर्ष भयो तपाईँ यसरी निरन्तर यो देशमा हरेक कुना कुनामा पुगिरहनु भएको?
10 वर्ष भयो ठ्याक्कै 10 वर्ष।
10 वर्षदेखि भारी बोकेर हिँडिरहनु भएको छ।
हजुर, हिँडिरहेको
यो बोक्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो
यही भारी हो, अरू केही पनि होइन, सुरुवातै यही हो।
सुरुवातमा? यही हो। ए, कसले तपाईँलाई यो सुरुमा फिल्डमा लगाइदियो या त सिकाइदियो, कसलाई सम्झिन चाहनुहुन्छ?
अब यस्तो लेबरी काम गर्दाखेरि 600 रुपियाँ हुँदो रहेछ ड्याडी होइन, यसमा आउँदै गएर काहीँ 1000 रुपियाँ होइजान्छ कि भनेर यसमा लागियो सुरुमा के ऊ त्यही उयो 1000 रुपियाँको लालचले गर्दाखेरि आज त कति तडपियो कति तडपियो, कहिले भोको रहनुपर्छ, कहिले खाना खानुपर्छ भनौँ न, कहिले पानी पिनै पनि पाइँदैन, त्यस्तै हो, दुःखै छ भनौँ न।
हजुर, सुरुमा। ए, भने 10 वर्षदेखि तपाईँ निरन्तर यो भारी बोकेर विभिन्न ठाउँका सहरका कुना कुना पुग्नु भएको छ।
हजुर हजुर हजुर
यो बिचमा सबैभन्दा राम्रो अलिकति व्यवसाय भएको सहर या त्यो ठाउँमा चाहिँ अलि राम्रो भएको थियो भन्ने त्यस्तो कहाँ छ?
हजुर। व्यवसाय भएको ठाउँ सहर भएको त अझ भन त चितवनमै हो होइन, चितवन पूर्वतिर पनि हो भनौँ न, पूर्वैतिर भनौँ न, इलाम झापा पाटनसम्म पनि पुगियो होइन, तेह्रथुम पनि पुगियो होइन, केपी ओली जन्मेको बा केपी ओली बा जन्मेको घरमा पनि पुगियो कि, पोखरा रहेछ कि घर होइन, त्यहाँ पोखरा त्यहाँ पनि गइयो, तेह्रथुमको पोखरा के होइन, तेह्रथुम पोखरामा रहेछ, त्यहाँ पोखरामा पनि गइयो।
त्यहाँसम्म पुग्नुभयो? ए अँ, हो र? अँ, हजुर, अँ
तर पूर्व जति पूर्व गयो त्यति भाडो लाग्छ, त्यति अनि गएर ऊ हुन्छ भनौँ न, पैसा पनि लाग्ने भयो। त्यस कारणबाट नजिक नजिक घरको नजिकै गरौँ भन्ने हो।
नजिक नजिक हुँदै जानुहुन्छ,
खासै घरैबाट पनि गरेको त छैन, त्यो घरबाट छिमेकी जिल्ला
छिमेकी नजिक सहज जतिखेर पऱ्यो जान सकिन्छ।
हजुर जान सकिने ठाउँमा भनौँ न, त्यस्तै हो।
अनि तपाईँहरूसँग साथीभाइहरू त अहिले या त अलि अगाडि विदेश गएको देख्नुहुन्छ होला, छरछिमेकमा अझ धेरै प्रगति गरेको देखिन्छ होला।
हजुर।
तपाईँलाई कहिलेकाहीँ लागेन म पनि विदेश जाउँ, जान पाए हुन्थ्यो भन्ने आएन मनमा कहिले?
विदेश पहिला पहिला त अनि गएर आएन, अहिले मनमा आयो आउँथ्यो र अमेर गइहाल्यो होला नि। अब 40 वर्ष कटिसक्यो त अमेर गइहाल्दो रहेछ कि होइन, कसैले विदेशमा नलिने होइन, त्यस कारणबाट सोचेर के पाइने त, अनि सोचेर पाइने त कुरै भएन।
त्योभन्दा पनि यही ठिक छ।
यही ठिक छ भयो त। अब के गर्ने त, माटो बोक्न नसक्ने, ढुङ्गा माटो बोक्न नसक्ने, गाह्रो हुने, त्यस कारणबाट कपडै बोकौँ भन्ने लाग्यो कि।
कतिसम्म हुन्छ यो आम्दानी मासिक वर्षमा भन्न मिल्छ तपाईँलाई? त्यस्तो के छ अलिकति
अब त्यो भनौँ भने ठ्याक्कै केही त्यस्तो केही देखिँदैन के, कहिले हुन त 1000 रुपियाँ पनि कमाइ भइहाल्छ दिनमा कि होइन, कहिले तपाईँको अनि गरेर 1 रुपियाँ पनि हुँदैन भनौँ न, बोकेको बोकेछ, कसैले दिने होइन क्या र होइन, कसैको अनि गरेर माग्नु छैन, तलब दिने भइदिएले होइन, ए हो मेरो त फिक्स तलब छ यति होइन, मेरो त अनि 50,000 रुपियाँ काहीँ पनि जान्न भन्ने हुन्थ्यो कि होइन।
दिनमा? ए हजुर, त्यस्तो हुन्छ नि। यो चाहिँ तपाईँ जति हिँड्न सक्नुभयो,
जति टाढा डाँडा पखेरा भिर जङ्गलमा होइन जति हिँड्न सक्यो त्यति आफूलाई फाइदा।
कहिलेकाहीँ सबैभन्दा त्यो दिनमा धेरै मेरो पैसा कमाइ भएको थियो भन्ने कतिसम्म भएको थियो कुनै आकलन छ? कुनै दिनमा त्यस्तो हुन्छ नि सबैभन्दा धेरै
खासै त्यस्तो त आकलन त अनि गरेर ऊ भएको छैन, टिप्पणी गरिएको छैन भनौँ न, छैन। तैपनि अनि गरेर 1000 रुपियाँमै सन्तुष्टि भनौँ
1000 रुपियाँ भयो भने लगभग लगभग अब सन्तुष्टि भयो भन्ने चाहिँ मनमा आउँछ।
भयो मनमा आउँछ।
तपाईँ एक्लै हुनुहुन्छ कि अहिले यहाँ साथीहरू पनि थुप्रै हुनुहुन्छ, के छ?
अहिले त साथीहरू पनि छन् त, कहाँ कहाँ गएका छन् अहिले, कोही कोही सल्यानतिर गएका छन्, कोही रुकुमतिर गएका छन्, कोही कहाँ कहाँ त्यस्तै त्यस्तै गएका छन् भनौँ।
यसरी बोकेर जाँदाखेरि कहिलेकाहीँ जस्तो गाउँहरूमा तपाईँले नराम्रो व्यवहार गर्ने या त कसैले गाली गर्ने या त अलिकति अपमान गरेको त्यस्तो कहिले याद छ कि?
गर्छन् पनि, गरे पनि त सहनु पर्छ, के गर्ने त होइन। जस्तै कि आफूलाई केही पीडा हुन्छ भनेपछि सह्यो भनेपछि जहिले सहे नै राम्रो हो कि जति नै सह्यो त्यति नै राम्रो हुँदो रहेछ होइन।
जति सहन सक्यो त्यति राम्रो हो।
सहनशीलता चाहिँ देखाउनु राम्रो रहेछ कि त्यसमा त नुन र मासुको सम्बन्ध जस्तै होइन, जति नजिक भइकन सहन सक्यो त्यति राम्रो हुँदैन।
त्यति राम्रो।
हजुर
अब विदेश जाने उमेर पनि गयो, जाने चाहना पनि भएन,
हजुर। अहिले चाहना आएको थियो अमेर गइहाल्यो होइन, पहिला अनिखेर तपाईँको अमेर अनिखेर ऊ चाहना आएन भनौँ।
उमेर गइहाल्यो। एकदमै खुसी लाग्यो। के भन्न चाहनुहुन्छ, नेपालमा केही पनि हुँदैन कमाइ भन्ने खालका थुप्रै छ नि त अहिले।
हजुर
तपाईँ यसरी बोकेर हिँड्नु भएको छ, सन्तुष्टि छु भन्नुभयो, परिवार सन्तुष्टिमा राख्नु भएको छ, त्यस्ता मान्छेहरूलाई के छ तपाईँको सुझाव भनिदिनुहोस् त अलिकति।
हजुर हजुर। अब के भन्नु त्यसको लागि त अलिकति छैन भनौँ भने मिहिनेतै नगरेपछि त अलिकति मागी खानु भयो भन्नुहोस्, मागतिर मागेर खानुभयो किन अलिकति मिहिनेत गरेपछि सन्तुष्टि 1000 रुपियाँमा सन्तुष्टि गर्नु पाइयो भयो, त्यही हो,
सन्तुष्टि भयो भने मेहनत गरेपछि हुने रहेछ भन्ने चाहिँ लाग्छ।
हुने रहेछ भनौँ। हजुर
खुसी लाग्यो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यो छाहारीमा बस्यौँ, थोरै यो कुरा गर्न पाउँदा मलाई पनि खुसी लाग्यो।
हजुर हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको यो आगामी यात्रा अझ सहज बन्दै जाओस्, होइन, तपाईँको व्यवसाय अझ राम्रो होस्, सोचे जस्तो होस् है। कालिकोटे दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, होइन दाइ?
हजुर हजुर।